समस्याहरू भएको बेला पनि मलाई फोन गर्नु, राम्रो हुन्छ, चिन्ता नलिनु। अब ग्रहण गर्नु प्रभुलाई, बत्तिसमा लिनु, प्रभुमा चल्नु। म ग्रहण पनि गराइदिउँला भरे भोलि अलिक बिहाको बेला। हिजो उल्टी
हिजो होइन, आज बिहान। हिजो हजुरले प्रे गरिदिनु भएपछि आज बिहान भएको उल्टी।
पानी पिइसक्नुभयो?
हजुर हजुर, पानी पिइसक्यो। हिजो हजुरले प्रे गरिदिइसकेपछि पानी पिउनु भन्नुभयो नि। हो, त्यो भइसकेपछि म पानी पिएर हजुरले खाना खाएर सुतेँ। अनि बिहान उठेपछि मलाई लगातार 3 चोटि बमिट भयो। अनि छर्लङ्ग भएको जस्तो भएको छ। आज मलाई प्यानिक अट्याक, सिजरहरू केही पनि आएको छैन।
हलेलुया। कति वर्षको रोग र बिमारी अरे?
यो 10 वर्षको।
10 वर्ष। के के बताएको थियो डाक्टरले?
ठिक हुँदैन, अब दबाई खाएरै बस्नुपर्छ।
बाँच्दैनस् भनिदिएको थियो।
त्यस्तै त्यस्तै, बाँच्दैनस् भन्दा नि अबदेखि काम लाग्ने हुँदिनस् भन्ने जस्तो।
कुजो काम नलाग्ने कुजो बिग्रिन्छस् भनेको थियो।
हजुर।
अनि न तपाईँको बाउले न आमाले न तपाईँकोले आराधना गरेको परमेश्वरले आज भिडियो कलमा हिजो एउटा प्रार्थना र प्रार्थनाको पानीमा के गर्नुभयो त?
हजुर, परमेश्वरको आशिष पाएको हो त्यो।
आमेन। अनि यसले गर्दाखेरि तपाईँको जीवन अझै खोलिएर राम्रो हुन्छ। के के भनेको छ अरे? नसा के के कुन साइडमा के भनेको छ अरे?
मेरो यो दाहिने साइडको पुरै ज्यानको नसा सुक्या, यो दबाईले गर्दा पुरै ज्यानको नसा सुकेको छ भने।
कामै गर्दैन अब तेरो दिमागले, त एकदम कुज्जिएर बर्बाद हुन्छस् भनेको थियो।
हजुर, त्यो चाहिँ भनेको थियो।
10 वर्षदेखि दबाई?
हजुर, 10 वर्षदेखि दबाई, नार्कोटिक 10 वर्ष खाएको।
के के दबाई, के के को दबाई खाएको?
यो टाउकोकै लागि खाएको, यो नदुख्ने फिल नहुने दबाई हो। तपाईँको यो जुन पागलहरूलाई खान दिन्छ नि दबाई, त्यस्तै खाले दबाई हो क्या, त्यस्तै दबाई हो।
ओ, पागलहरूलाई खान दिने दबाई तपाईँलाई खुवाए 10 वर्षसम्म।
त्यो दिमाग शान्त बनाउने दबाईहरू हुन्छ नि पागल, त्यस्तो दबाई।
अनि कहिले तपाईँको दिमाग शान्ति भएर राम्रो हुनुभयो? तर आज हिजो बेलुका तपाईँलाई कसैले भन्यो अनि तपाईँले युट्युबमा भिडियो हेर्नुभयो अनि मलाई परमेश्वरले जोडिदिनु भयो एउटा प्रार्थनामा र एक बोतल पानीमा, होइन? केमा पानी प्रार्थना गरेको थियो?
हजुर, के भन्छ,
एक बोतल पानी
अङ्खरामा पानी। हजुर।
अङ्खरामा भनेपछि एक लोटा पानीमा प्रार्थना गरेको आज तपाईँको लागि के भयो? असल छुटकारा भयो कि भएन?
हजुर भयो। मलाई आज केही पनि भएको छैन, न टाउको दुखेको छ न गाह्रो भएको छ।
यसले भन्नु।
ए बमिट भएको भएर ज्यान चाहिँ अलिक कमजोर, त्यो बमिट भएको भएर ज्यान चाहिँ अलिक कमजोर भएको जस्तो भएको छ, बाँकी सबै टाउको चाहिँ खुल्ला छ आज।
ओ, अनि हेर्नुहोस् त, नसा पागलपन। अब जुन परमेश्वरले, जुन तपाईँको आमा बाउले तपाईँले आराधना नगरेको, प्रेम तोडेको, बाउले मर भन्ने, आमाले मर भन्ने, विदेशबाट स्वदेशबाट काम नलागेर मर्न मन लाग्ने भिखारीपनको जीवनलाई परमप्रभुले कुन कहिले नसुनेको ईश्वरले, कहिले थाहा नपाएको परमेश्वरले चाहिँ आज भिडियो कलमा के गर्नुभयो तपाईँलाई थाहा पाउनुभयो?
हजुर, उद्धार गरिदिनु।
अब तपाईँले केही नखोज्ने, दिमागबाट निकालिदिने डक्टरको दबाई, डक्टरको हात, डक्टरको औषधि, तपाईँले दिमागमा यीशु क्रिस्टलाई हाल्ने। अब हेर्नुहोस् त, ग्रहण गरेको छैन, बत्तिसमा लिएको छैन, यीशुलाई राम्रो जानेको छैन, राम्रो बाइबलको वचन थाहा छैन, तर आज के गर्नुभयो परमेश्वरले? जुन ईश्वरले स्वर्ग छोडेर तपाईँको लागि क्रुसमा टाँगिएर, बाइबलले के भन्छ, यस्तो उदार छ कि यीशु क्रिस्टमा उदार मात्र होइन, यस्तो सुधार छ कि सुधार मात्र होइन, यस्तो प्रेम छ कि यस्तो प्रेम मात्र होइन, स्वर्गमा तपाईँको लागि घर छ यीशुको ठाउँ नै। त्यो परमेश्वरलाई तपाईँले आज सित्तैमा पाउनु भएको छ। हेर्नुहोस्, तपाईँको दबाई औषधि तपाईँको खर्च कति हुन्थ्यो, आज विदाउट, न तपाईँले पैसा दिनुभएको छ, न तपाईँले मलाई राम्रो चिन्नुहुन्छ, न मलाई मेरो खानदानीलाई चिन्नुहुन्छ, न तपाईँले त्यो जिउँदो परमेश्वरको आराधना गरेको थियो। त्यही भएर मलाई पनि तपाईँको जस्तो अवस्थामा तडपेर छटपटाएको बेला यीशुले बचाउनु भएको छ, बुझ्नुभयो नि? यसले गर्दाखेरि यीशु क्रिस्टलाई अब खोज्ने, दिमागबाट निकालिदिनु दबाई।
हजुर।
तपाईँले त्यो दबाई अहिले नै फाँकेर घुँडा टेकेर पुरा प्रभुतिर, प्रभुले एउटै भन्नु, प्रभु म तपाईँको लागि बाँचेँ, अब म बाँच्छु, म जान्दछु तपाईँले मलाई असल सेवक दिएको छ, म अब सिक्छु, अगाडि बढ्छु र जीवन तपाईँलाई दिन्छु, मलाई चाहिँदैन अब यो जीवन भनेर तपाईँले सोच हाल्न थाल्नु त प्रभुले तपाईँलाई बढाउन थाल्नुहुन्छ।
हस्।
त्यही भएर हेर्नुहोस् त कति धन्यको परमेश्वर हुनुहुन्छ। कस्तो लाग्दैछ अहिले?
हजुर, राम्रो लागिरहेछ।
अनि
हजुरसँग बोल्दै राम्रो लागिरहेको छ। मसँग बोल्ने मान्छे कोही हुन्थेन।
कस्तो खुसी भएको छ। हो, यसले गर्दाखेरि जुन परमेश्वरलाई मानिसले बोकेर हिँड्छ त्यो परमेश्वरको सेवक मुख खोल्ने बित्तिकै स्वर्गले राज्य गर्छ।
हजुर।
स्वर्गले राज्य गरेपछि शान्तिले राज्य गर्छ। शान्तिले राज्य गरेपछि वातावरण नयाँ हुन थाल्छ र शत्रु र दुष्ट शैतान र शराब
हजुर।
सो सबै जान्छ र नयाँ जीवन बन्छ। कति राम्रो कुरा छ। के थरियो तपाईँ?
हजुर, ठाकुर बरे।
ठाकुर, यता तराईको। अनि हेर्नुहोस्, अब चिन्ता नलिनुहोस्, अब तपाईँ राम्रो व्यक्ति बन्छ, प्रभुले तपाईँलाई ढोका खोलिदिँदै लानुहुन्छ।
हजुर।
त्यो परमेश्वरलाई म तपाईँको भिडियो युट्युबमा लगाइदिन्छु, हिजोको पनि आजको पनि। अनि एकवटा प्रार्थनामा कस्तो चमत्कार गर्नुभयो प्रभुको जनहरूले देखेर तपाईँको लागि प्रार्थना हुन्छ। जसले तपाईँलाई प्रेम माया गर्छ त्यो परमेश्वरले नै काम गर्नुहुन्छ है।
हस्।
ल, खुसी लागेको छ एकदम। तपाईँको जिउँदो गवाई भयो। तपाईँ एउटा मरे तुल्य मान्छेलाई बचाउनु भयो परमेश्वरले। अब तपाईँले आत्महत्या, अब डक्टरले कामै नलाग्ने, तपाईँ सडिएर एउटा बेड बिस्तारामा सुतेर पागल जस्तो डिप्रेसनको मान्छे, तर आज परमेश्वरले तपाईँलाई के गर्नुभयो? त्यस्तो नराम्रो ठाउँबाट बोलाएर नचिनेको परमेश्वरले प्रेम गर्नुभयो।
हजुर।
कहिले चिन्ता नलिनु। अझै यो गवाई, यो खुसी, यो गवाई, अब 3 चोटि उल्टी गर्नुभयो, यो खुसी यो गवाईबाट त्यो पनि होइन, उल्टी भएर कमजोरी हुँदैन। प्रभुले अझै शक्ति दिनुहुन्छ, अझै शान्ति दिनुहुन्छ, अझै छुटकारा दिनुहुन्छ, तपाईँको प्रेम खोलिदिनुहुन्छ, अझै चङ्गाइ दिनुहुँदैछ आजको गवाईद्वारा। ल ल, एकदम बाइबल पढ्ने, प्रभुलाई खोज्ने है।
हस्।
ल, खुसी लाग्यो।
हस्।
ल, पानी छ कि छैन प्रार्थना गर्नुलाई?
हस्, धन्यवाद। हजुर, पानी छ।
लु ल्याउनु, म प्रार्थना गरिदिन्छु। त्यो पानी पिउँदै गर्नु, त्यो परमेश्वरले दिएको चङ्गाई गवाईलाई पक्रेर प्रभु बाइबल पढ्नु, घुँडा टेकेर प्रार्थना गर्न थाल्नु, त्यो दबाई पनि छोडिदिनुहुन्छ प्रभुले, निकालिदिनुहुन्छ है।
हस्, एकैचोटि सबै दबाई खान छोडिदिँदा हुन्छ?
ल ल, होइन होइन, अहिले होइन, अझै प्रार्थना, अझै प्रार्थना डह्रो हुनु न, प्रभुले निकालिहाल्नुहुन्छ।
बिस्तारै।
ल ल
हस्।